गाइजहरू हेलो,
गाइस, आज हामी दर खाने कार्यक्रम हुँदैछ, हेर्नुहोस् गाइसहरू।
दर खाने प्रोग्राम चाहिँ हाम्रो भइरहेछ है। यसो दर खाने भनेको हाम्रो उहाँ एलियन राउतजीले मात्रै दर खानुहुन्छ होला, अरू चाहिँ दर खाने कोही छैन।
एलियन हावातो
हामी सबै भाले भाले पऱ्यो है। यो भालेहरूको लागि चाहिँ तिज चाहिँ अलि चाहिँ सुहाउँदो खालको नहुँदो रहेछ। त्यो भएको कारणले गर्दा एउटा चाहिँ उहाँ हुनुहुन्छ फिमेल, हाम्रो छोरी, प्यारो छोरीलाई दर खुवाउनुको लागि हामीले घरमै अलिअलि के के खानु लाग्यो भन त,
ए भालु।
हामीले
दरमा के के खानु लाग्यो
दुध रोटी,
दरमा
ल भन भन।
दरमा नि दरमा लोकल कुखुरा,
अरू
अरू के पनि छैन।
दुध रोटी।
रोटी भात कार्यक्रम
अरू अरू के छ भन्नुहोस् त। बहिनीले दर के के खुवाउनु लाग्यो बाबु, ल भन त, भन न।
मलाई के दुध रोटी मासु अनि अरू केही छैन।
अरू
लोकल कुखुरा।
अरू केही छैन। अनि तपाईँले यसो वाइन हुस्कीहरू केही खानुहुन्न?
खान्छु।
रक्सी खानुहुन्छ कि हुँदैन? अनि खान्छ किन भने त नि? कस्तो हुँदैछ, हामी कुन तरिकाले कसरी खाइरहेछौँ। अब चाहिँ स्टार्टिङ छ, अहिलेसम्म तपाईँले माया गरिदिनु भएको छ अनि अझै नै माया गरिदिनु हुनेछ भन्ने मैले ठुलो आशा गरेको छु। हेरेर साथ दिनु होला। त्यो लेत्या भन्छ, लेत्या त्यो दुधमा चाहिँ पिठो लत्रो लत्रो गर्छ, पश्चिमतिर लेत्या भन्छ, पूर्वतिर दुध रोटी भन्दो रहेछ। त्यो दुध रोटी चाहिँ कस्तो हुन्छ त, दुध रोटी भनेको कस्तो हुन्छ त्यो पनि तपाईँहरू आज हेर्न पाउनुहुनेछ है गाइस। ल दुध रोटी पनि हेर्न पाउनुहुन्छ, दुध प्लस रोटी, दुध प्लस रोटी पनि हेर्न पाउनुहुनेछ।
गाइसको भिडियोलाई सब्सक्राइब गरिदिनु होला, लाइक गर्नुको
सब्सक्राइब हेर्नु कि सब्सक्राइब भनेर, सब्सक्राइब भनेर, सब्सक्राइब सब्सक्राइब
Subscribe,
subscribe.
कस्तो भन्न नआएको।
like, comment, subscribe, like.
ल ल त्यो कपिललाई भन त सब्सक्राइब भन्नु।
Hello guys, आज म व्रत भोलि व्रत बस्छु।
व्रत के को लागि बस्ने भन्नुहोस् त?
म राम्रो बुढा पाओस्, राम्रो धेरै सुख पाओस्, राम्रो बाँचोस्, राम्रो बाँचोस्।
ए त्यसो भए बुढोको आयु ठुलो होस्, बुढो धेरै बाँचोस्, राम्रो बुढो पाइयोस् भनेर तपाईँ व्रत बस्ने हो।
यो
ल हेर्नुहोस् है गाइजहरू, यो नअमृतै तिन पात भनेको यस्ता हो नि। अनि के गर्दै बाबु, के गर्दै हो प्रेम सर?
मासु काटेको।
यता हेरेर हाई गर्नु त।
हाई।
के गरेको, के प्रोग्राममा तपाईँले लोकल कुखुरा काट्नु भएको आज?
तिजको दरमा लोकल कुखुरा खाने।
को को छ दर खाने? यता कहाँ छ फुच्ची?
उता।
दर खाने उहाँ मात्रै हो आज हाम्रो घरमा। दर ल छोरी त्यो ल मासु काटेर नि रेडी भइसक्यो, केटाले बाटा हालिसक्यो। यो भालेको मासु कति छ? 2 केजी पुग्छ होला यो?
2-1.5 केजी छ।
ल मासु पनि तयार भइसकेको छ करिब करिब।
ए।
मासुको लागि मसला साधारण, यो के हो?
लसुन, अदुवा, खुर्सानी, जिरा, ल्वाङ सुकुमेल, यति हो।
लसुन अनि अरू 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 हो।
अनि पानी,
यो चाहिँ मासु पानी सहितको मसला रेडी हुँदैछ। ल गाजर मसला पनि मिक्स भइसक्यो। के के हालेको रे?
टमाटर, मसलाहरू हालेको।
अघि हालेको टमाटर मसला हालिसक्यो। अब चाहिँ मासुको कलर आइसक्यो, मिठो मिठो होला छ भनेर के गर्ने, यो दर खुवाउने हो। केटाहरूले त यसो, हामी केटाहरूले यसो सम्झिने पानी छम्किने होला नि, केटाहरू त हड्डी मात्रै होला, के गर्ने।
केटाहरूलाई त हड्डी मात्रै।
तयार भइसक्यो होइन करिब करिब रेडी भइसक्यो। सुप र धनियाँ मिसाउँदैछौँ अब एकछिनमा। ल अब फाइनल्ली चाहिँ भाले पनि पाकेर पौडी खेलिसकेछ। ल अब एक मुठी धनियाँ हालिदिएको, अब धरियो भरियो पऱ्यो खायो भने स्वाद चाहिँ हुन्छ।
अन्डा हेर्नु त।
अन्डा हुने रहेछ नि।
दुध रोटी भन्ने छ नि, दुध रोटी चाहिँ आज हामीले यो पानीमा बोइल गरेर एकछिन चाहिँ यो पिठो त पकाउनु पर्यो। यो पिठो चाहिँ पकाउनुलाई यो पानीमा बोइल गर्दैछौँ। एकछिनमा दुधसँग मिसाउनुपर्छ। यो पानीमा चाहिँ बोइल गरेर एकछिन कति दुई सिटी फाइनल त्यो पानी यसो अघि बफिरहेको थियो नि पानीमा, अब चाहिँ दुध चाहिँ हाल्दैछ है। दुध हालेर अब यसलाई मजाले चलाएर, यसलाई दुध हालिसकेपछि मजाले चलाइसकेपछि अनि यसको चाहिँ स्वाद कलर रङ चाहिँ कस्तो हुन्छ।
के भन्छ?
जय दुधमा पौडी खेल्यो। दुध रोटी भनेको अब दुधमा पाक्यो भनेपछि एकछिनमै दुध रोटी हुन्छ। फाइनली दुध रोटी तयार भएछ। झलमल्ल झलमल्ल फाइनल दुध रोटी भइरहेछ। दुध रोटी खाने दुध रोटी खाइरहेछन्, भात मासु खाने भात खाइरहेछन् है। साग सेकको व्यवस्थापन चाहिँ दड भयो। आजको दर कार्यक्रम चाहिँ समापन भयो खाँदै खाँदै। सही सही भानेको अलि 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 सक।